इलाम 2 को उपनिर्वाचन अन्तर्गत मतगणनाको दोस्रो अपडेट आइपुगेको छ। अपडेट अनुसार नेपाली काँग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ। फाकफोकथुम गाउँपालिकाको मतदान केन्द्रमा भएको मतगणनाको विवरण अनुसार नेपाली काँग्रेसका डम्बर खड्काले 1145 मत प्राप्त गर्दा नेकपा एमालेका सुहाङ नेम्वाङले 1063 मत प्राप्त गरेको अवस्था छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले स्वतन्त्र उम्मेद्वार डेकेन्द्र थेगिम भन्दा पनि कम मत प्राप्त गरिरहेका छन्। थेगिमले 311 मत प्राप्त गर्दा लिम्बूले जम्मा 209 मात्र मत प्राप्त गरेका छन्। यसरी हेर्दा इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमाले र काँग्रेस बीच नै कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। हाल इलाम 2 को निर्वाचनमा नेतृत्व गरिरहेका नेपाली काँग्रेसका उम्मेद्वार खड्का उनै उम्मेद्वार हुन् जो अघिल्लो पटक सुभाष चन्द्र नेम्वाङ विजयी हुँदा 114 मतले पराजित भएका थिए। उता बझाङ प्रदेशसभा 1 कमा नेकपा एमाले अग्रता बनाइरहेको छ। एमालेका दमनबहादुर भण्डारीले 754 मत प्राप्त गर्दा नेपाली काँग्रेसका अभिषेक बहादुर सिंहले 380 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका जनक बुढाले 226 मत पाउँदा नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 115 मत प्राप्त गरेका छन्।